हाई एभ्रिवान, र आज चाहिँ फेरि हामी घुम्नको लागि भनेर निस्केका छौँ। तर खासमा चाहिँ हामी घुम्नको लागि चाहिँ होइन, आज चाहिँ सुस्मिताको अजी बिरामी हुनुहुन्छ अनि उहाँलाई भेट्नको लागि भनेर हामी हस्पिटल जाँदैछौँ। म, मम्मी, सुस्मिताको मम्मी र सुस्मिता हामी चाहिँ अब जाँदैछौँ। र मेरो मम्मी चाहिँ अगाडि हिँडिसक्नु भएको छ र म चाहिँ हिँड्दै भिडियोहरू बनाइरहेको छु, घरमा बनाउन नभ्याएको कारणले गर्दाखेरि। र मैले चाहिँ बाटोमा पनि केही पनि भिडियोहरू गर्न भ्याइनँ। र हामी चाहिँ बिहान 7 बजी हिँडेका थियौँ भने हामी त्यहाँनिर चाहिँ 10 बजी पुग्यौँ। अनि सुस्मिताको अजीलाई चाहिँ हामीले त्यहाँ चाहिँ कालीमाटीमा नै भेट्यौँ हामीले रुममा गएर। अनि त्यहाँ भेटिसकेपछि चाहिँ हामी यसरी अनि धरहरा घुम्न अब जाउँ भनेर चाहिँ हाम्रो एउटा प्लान हामीले बनायौँ तुरुन्तै। र हामी चाहिँ यसरी चारजना चाहिँ धरहरा घुम्नको लागि भनेर यसरी हामी निस्केका छौँ। र धरहराको टिकट काट्नको लागि भनेर धरहरामा चाहिँ हामी यसरी चारजना गइरहेको छौँ। तर हामीले चाहिँ त्यहाँनिर हाम्रो क्रिस्टिनालाई पनि हामीले वेट गरिरहेको थियौँ। उसले अब उसलाई छुट्याउने त कुरै भएन, जाँदा गयो नि ऊ हेलो हेलो भन्दै आइहाल्छ यसरी नै। र उसको इन्ट्री फेरि एकदमै होनहार तरिकाले हुन्छ। अनि योपालि पनि उसको इन्ट्री एकदम ढिला थियो, तर एकदम होनहार तरिकाले चाहिँ उसको इन्ट्री भएको थियो यो भिडियोमा, यो भ्लगमा र हाम्रो साथमा। र हामी चाहिँ फाइनली टिकटहरू काटेर पनि तपाईँहरूले हेर्नुभयो होला अगाडि। अनि टिकटहरू काटेर नै अब हामी चाहिँ धरहराको भित्र हामी निस्क्यौँ। अनि अब हामीलाई त थाहा थिएन, हाम्रो त it was our first time है, त्यही भएर हामीलाई केही पनि कुराहरू थाहा थिएन, कहाँबाट जाने कसलाई पनि केही पनि थाहा थिएन। अनि तर अनि हामीले चाहिँ अब अलिकति पढे लेखा भएको कारणले गर्दाखेरि त्यहाँ यस्तो मैले चाहिँ पढिरहेको छु होइन, कहाँ जाँदा के होला भनेर म चाहिँ हेरिरहेको छु। र यसरी चाहिँ बल्ल बल्ल पत्ता लगाएर अनि अब लिफ्ट चढ्ने ठाउँमा हामी पुग्यौँ। हुन त त्यहाँनिर त्यो सिँढीबाट जाँदा भर्याङ चढेर जाँदा पनि केही फरक नपर्ने रहेछ, तर अब हामी चाहिँ पहिला माथि जान हतार भएर चाहिँ हामी लिफ्टबाट जानको लागि हामी तयार भयौँ र हामी चाहिँ लिफ्टमा चढ्न लाग्यौँ। अनि त्यहाँ चाहिँ जम्मा 6जना मात्रै जान मिल्छ भनेर चाहिँ त्यहाँनिर लेखिएको थियो, तर हामीसँग हामी 5जना अलरेडी भएको कारणले गर्दाखेरि त्यहाँनिर दुई तिनजना चाहिँ हामीसँग जानुभयो र हामी अनि भित्र छिर्यौँ। अनि भित्र छिर्यौँ है। अब यसरी हामी तिनैजना, हामी पाँचैजना यसरी भित्र छिर्यौँ। अनि एकदम धेरै रमाइलो भइरहेको थियो। अनि त्यसपछि अब त्यहाँ सुस्मितालाई चाहिँ हल्का डर लागिरहेको थियो, ला थुनिदियो भन्दै थियो त्यसले चाहिँ त्यहाँनिर। अनि त्यसपछि हामी चाहिँ हेलो हाई गर्दै रमाउँदै ओहो हेर न मक्ख परेको होइन, आमामामा हामी है मम्मीहरू एकदम धेरै मक्ख पर्नु भएको छ। अनि यसरी रमाइलो गर्दै यो चाहिँ हाम्रो फर्स्ट टाइम होला यसरी त्यहाँ मम्मीहरूलाई लिएर गएर यसरी घुमाएको चाहिँ, घुमाएर अनि रमाइलो चाहिँ एकदम धेरै भइरहेको थियो है। अनि मेरो मम्मी पनि त्यहाँ पछाडि हाँसिराख्नु भएको छ, सुस्मिताको मम्मी पनि ओहो मक्ख परिरहनु भएको छ होइन। अनि हामी चाहिँ दुईजना मात्रै साथी होइन कि हाम्रो मम्मी पनि साथीहरू हुनुहुन्छ, उहाँहरू पनि दुईजना एकदम मिल्नुहुन्छ र हामी पनि एकदम धेरै मिल्छौँ। कति मिल्छौँ त त्यो त तपाईँहरूले कमेन्टमा गर्न सक्नुहुन्छ, हामी कति मिल्छौँ, कसरी मिल्छौँ भन्ने कुरा चाहिँ होइन। तपाईँहरूलाई थाहा छ धेरै कुराहरू। र मैले चाहिँ यहाँनिर भाइलाई, भाइ तिमी सब्सक्राइब गर है, म चाहिँ अब यो एकदम फेमस पपुलर भ्लगर हो भनेर भनिरहेको छु। अनि भाइले हुन्छ हुन्छ भनिरहेको छ त्यहाँनिर। अनि म चाहिँ मक्ख परेको छु। ल त्यत्तिकैमा अब त्यो अब हाम्रो बाहिर निस्किने समय हुन्छ अनि सबैजना सिरिङ्ग भयो भन्छ। अनि भन्दै हामी फेरि त्यो बाहिर निस्क्यौँ। आहा हेर न हाँसेको, आमामामा कति रमाएको है, कति उज्यालो मुख बनाएको है, ओहो ल। र अब चाहिँ म चाहिँ होइन, अब त्यो ग्रुपहरू सबैजना उनीहरूलाई चाहिँ हतार हतार लागिसक्यो हेर्नलाई। म चाहिँ अनि ब्याग बोकेर त्यो भिडियो सुट गर्दै भिडियोहरू बनाउनको लागि यसरी उनीहरूको फोटो खिचिदिनको लागि भरिया बनाएको छन्। अनि हामीले चाहिँ यहाँनिर फोटोहरू हामीले खिच्यौँ। त्यसपछि चाहिँ अनि हामीले भन्यौँ अब हामी मोबाइल नचलाइकन तलको ब्याकग्राउन्डहरू, तलको भ्यूहरू, माथिको सबै कुराहरू हामी पहिला हेरौँ भनेर चाहिँ अनि उहाँहरू सबैजना हेरिराख्नु भएको थियो, तर मैले चाहिँ भिडियोहरू बनाइरहेको थिएँ है। यसरी यस्तो देखिँदो रहेछ तल माथि टपबाट हेर्दाखेरि चाहिँ यस्तो देखिँदो रहेछ है। अनि हामीले चाहिँ कोही कोही चाहिँ सिंहदरबार भन्ने, कोही भृकुटी मण्डप भन्ने, कोही रङ्गशाला भन्ने, यता हेर्न उता हेर्न, यता मान्छे हेर्न भन्दै उनीहरू चाहिँ एकदम कुराकानीहरू गर्दै हेरिरहेको थिए होइन, रमाइलो गर्दै बसिरहेको छन् है यिनीहरू चाहिँ। ल तपाईँहरू हेर्न सक्नुहुन्छ ओहो है। अनि त्यसपछि अब म चाहिँ त्यहाँनिर भिडियोहरू गर्दै बसिरहेको छु, मैले नि हेरिरहेको छु, तर एकदमै धेरै रमाइलो लागिरहेको छ है, र लागिरहेको थियो मलाई पनि। यसलाई यसरी अब यस्तै छ है, के गर्ने।
भिडियोहरू पनि धेरै, फोटोजहरू पनि हामीले धेरै खिच्यौँ है, धेरै खिच्यौँ। ल उसले चाहिँ अब ल दिदी तपाईँ जानु, अब म भिडियो गर्छु भनेर भनिरहेको थियो। अनि ल ल हुन्छ म जान्छु भनेर म पनि टक्क साथीसँग बसेर अङ्गल मारेर यसरी चाहिँ तलको तल माथि होइन सबै चारैतिर हामी चाहिँ यसरी हेरिरहेको छौँ। यता मम्मी मम्मी कुरा गरिराख्नु भएको छ, हामी अनि दुईजना हामी फेरि यता दुई कुरा गरिरहेको छौँ। यसरी नै हामी चाहिँ धरहरा माथि चढेर रमाइलो गरेर कुराकानी गरेर म चाहिँ त्यहाँनिर एकदम भनिरहेको छु। अब म त अब फेमस भइसकेको नि त, फेमस भइसकेको छु नि त गाइजहरू, हो कि होइन भन्नुहोस् न तपाईँहरू। म एकदम फेमस हो क्या। अब यो भिडियोले झन् मलाई एकदम वर्ल्ड वाइड चिनाउँछ है। र म एउटा सेल्फी पनि हानेँ। र फाइनली हामीले धेरै फोटोजहरू खिचेर धेरै रमाइलो गरेर चाहिँ अब हाम्रो जाने टाइम भएको कारणले गर्दाखेरि चाहिँ अघि मैले भने जाँदाखेरि चाहिँ हामी लिफ्टमा गएको थियौँ भने आउँदाखेरि चाहिँ हामी त्यो भर्याङबाट हामी ओर्लिँदै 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 उफ कति गाह्रो भएको थियो होइन। अनि कोही टिकटक बनाउने होइन, कोही नाच्ने होइन, कोही रमाउने, अनि कोही भिडियो बनाउने, कोही हेर्ने होइन, यसरी रमाइलो गर्दै गर्दै हामी चाहिँ तल आइपुग्यौँ होइन। अनि सुरुमा त सुस्मिताले मानिरहेको थिएन, तर जानको लागि हामी चाहिँ के अरे लिफ्टमै जाउँ लिफ्टमै जाउँ भनिरहेको थियो, तर हामी चाहिँ अब हिँडेर नै गयौँ। अनि यो चाहिँ माथि भएको भिडियो एउटा मैले एक दुईवटा यसो हालिदिएको छु है। माथिको अझै माथिको भिडियोहरू अझै मैले कति धेरै फोटोजहरू भिडियोजहरू लेखेको छु। तपाईँहरूलाई यदि भिडियोहरू फोटोजहरू हेर्नु मन लाग्छ भनेदेखि चाहिँ तपाईँहरूले मेरो फेसबुकमा गएर हेर्न सक्नुहुन्छ। र हामी अब चाहिँ हाम्रो माथिको रहर अनि त्यो भर्याङतिरको रहर पुगेर हामी बाहिर आइसकेका छौँ। झन्डै लडिदियो क्रिस्टिना चाहिँ। र अनि यसरी हामी फेरि अब सिभिल मलतिर हामी आइपुग्यौँ होइन। सिभिल मलतिर हामी यसरी छिर्छौँ। अनि अब मलमा आएर अब त्यहाँ घुमघाम गर्ने, अब लिफ्ट चढ्ने, यताउता गर्ने, हामी अब एकदम त्यहाँनिर एकदम त्यहाँ पनि हामी रमाइलो गर्छौँ। हेर्नुहोस् है तपाईँहरू एकदम अन्तिमसम्म तपाईँहरूले यो भिडियो हेर्नु होला है। अनि म चाहिँ एकदम अब क्यामेराम्यान जता गए पनि होइन, तर मलाई भन्नुपर्दाखेरि धेरै मान्छे भयो भने चाहिँ धेरै नै लाज लाग्छ भिडियोहरू गर्न बनाउनको लागि। एक्लै भयो भने पनि, अनि साथी भयो भने चाहिँ फेरि म सक्छु है बनाउन। र यसरी चाहिँ फर्स्ट टाइम मेरो मम्मीको चाहिँ यो लिफ्ट चाहिँ काठमाडौँको लिफ्ट चाहिँ अब फर्स्ट टाइम नै हो। अब अन्त अन्त चाहिँ मम्मीहरू हेटौडातिर अब अन्त अन्त चाहिँ चढिराख्नु भएको छ, तर यो चाहिँ मम्मीको लागि काठमाडौँको चाहिँ लिफ्ट चाहिँ यो चाहिँ फर्स्ट टाइम हो है। अनि यसरी चाहिँ हामी चाहिँ गयौँ होइन। आमा छोरी पनि टक्क भिडियो बनाउँदै बसिरहेको छौँ। अरू आउनु या नआउनु हामीलाई केही मतलब छैन, मम्मी आउनु पऱ्यो र म हुनु पऱ्यो, मेरो लागि मम्मी र मेरो लागि मम्मी र मम्मीको लागि म भन्दै गर्दाखेरि पछाडि पनि साथी र साथीको मम्मी पनि यसरी आइरहेको छ। र कृष्णाको चाहिँ बिचरा बिचली छ, न कोही छ न कोही छ। अनि मलाई चाहिँ साथीले भने पछाडि सुस्मिताले भनिरहेको थियो क्या, कोही हप्सी दिदी हेर न, हप्सिने दिदी भनिरहेको थियो होइन। तर गाइस सरी है, हप्सिने दिदी नै भनेको थियो उसले, तर अब म चाहिँ हप्सिने भन्दिनँ उसलाई, अब म अफ्रिकन सिस्टर भन्नु पर्ला होइन। अनि त्यो देखेपछि चाहिँ हामीलाई एउटा रिल्सको याद आयो। अनि त्यसपछि मैले चाहिँ त्यो देखाउनको लागि भनेर फोटो खिचेँ, भिडियो गरेँ। र अब हामी चाहिँ अब माथि टपमा गएर चाहिँ हामी बुझेर होइन, अनि गेम खेल्नको लागि भनेर गएको थियौँ गाइजहरू, खासमा चाहिँ हामी बुझ्नको लागि। अनि धेरै गेम खेल्न चाहिँ एकदम धेरै रहर लागिरहेको थियो त्यहाँ गएर। अनि हामीले बुझ्यौँ पनि, तर टाइम हामीसँग नभएको कारणले गर्दाखेरि खेल्न पाएनौँ। अनि त्यो मलाई जस्तो यो यहाँ बसेर चाहिँ त्यो लगाएर चाहिँ अनि खेल्न मन लागिरहेको थियो। अनि हामीले बुझ्दाखेरि त्यहाँनिर चाहिँ 9 मिनटसम्म हुँदो रहेछ, अनि इक्वल पैसामा तर 9 मिनट, 5 मिनट र 2 मिनट हुँदो रहेछ। अनि फेरि अनि पछि आउँछौँ हामी खेल्न, हामीसँग समय छैन भनेर अनि हामी त्यहाँबाट फर्क्यौँ। र गाइज हामीले चाहिँ कुनै पनि गेमहरू हामीले खेलेनौँ, हामीले दुई तिनवटा ठाउँमा हामीले गेम खेल्न गयौँ, तर हामीलाई टाइम नभएको कारणले गर्दाखेरि चाहिँ हामीले कुनै पनि गेमहरू खेल्न पाएनौँ। मात्र अप एन्ड डाउन गर्ने, हेर्ने, डुल्ने र त्यति मात्रै हामीले गऱ्यौँ खासमा चाहिँ होइन। अनि अब किन्नुपर्ने कुराहरू त धेरै पनि धेरै नै थियो, तर त्यहाँनिर अब त्यही त हो नि, तपाईँहरूलाई थाहा छ गाइज हामीले किन किनेनौँ भन्ने कुराहरू। मम्मीहरूसँग गएपछि जे पनि महँगो लाग्ने, त्यही भएर किनेनौँ। जसरी म र सुस्मिता हात समातेर हिँड्छौँ त्यसरी नै यहाँ हाम्रो मम्मीहरू पनि यसरी हात समातेर हिँडिराख्नु भएको छ, हराउला कि छुट्ला कि भनेर है। गाइजहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। र यो लगतै हामी चाहिँ सिभिल मल धरहरापछि हामी मल गयौँ। सिभिल मल गएपछि चाहिँ अनि हामी अब मम्मीहरूको इच्छा पुरा गर्नको लागि भनेर भृकुटी मण्डप त्यहाँनिर चाहिँ सपिङ गर्नको लागि, अब सामानहरू किन्नको लागि चाहिँ हाम्रो मम्मी र मम्मीहरूलाई लिएर हामी फाइनली त्यहाँनिर पुगिरहेछौँ है, पुग्दैछौँ हामी। पुग्ने हाम्रो प्लानिङ छ, तर खासमा चाहिँ तर त्योभन्दा अगाडि हामी कहाँ गयौँ भन्दाखेरि चाहिँ काठमाडौँको सबैभन्दा फेमस तपाईँहरूलाई पनि थाहा छ होला, धेरैजनालाई थाहा छ होला सायद, काठमाडौँको एकदमै फेमस मोमो के अरे धरहरा टप मोमोमा चाहिँ हामी गयौँ। फर्स्टमा चाहिँ हामी धरहरा टप मोमोमा चाहिँ हामी गयौँ र त्यहाँ गइसकेपछि यो हेर्न सक्नुहुन्छ welcome टपरी मोमो धरहरा है, धरहरा टप मोमो एकदमै राम्रो, एकदमै मिठो मोमो त्यहाँ पाउँछ। यति धेरै भिड हुन्छ कि गाइस त्यहाँ त होइन। हामी काठमाडौँ गएको बेलामा प्रायः जसो मोमो चाहिँ हामी यहाँनिर नै खान्छौँ होइन। यस्तो भिड हुने गाइस त्यहाँनिर होइन, बल्ल बल्ल कुर्दा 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 बल्ल बल्ल मोमो आयो। अनि मोमो आएपछि हामीले खायौँ र फाइनली गाइस हामीले मोमो खाइसकेपछि अघि मैले भनिहालेँ हामी भृकुटी मण्डपको लागि हामी त्यहाँबाट निस्क्यौँ र हामी भृकुटी मण्डप पनि हामी पुगिसक्यौँ। र म चाहिँ मम्मीलाई लिएर यहाँ यस्तो पाउँछ, यो यो हो त्यो हो, किनकि यो चाहिँ हाम्रो मम्मीहरूको फर्स्ट टाइम थियो। र फाइनली हामी त्यहाँबाट पनि सामानहरू किनेर धेरैवटा सामानहरू हामीले त्यहाँ चाहिँ किन्यौँ है गाइजहरू। जे भए पनि हामीलाई मैले चाहिँ केही पनि किनेर मैले केही पनि किनेन, मम्मीले पनि केही किन्नु भएन, तर अरू अरू साथीहरूले र अनि साथीले र साथीको मम्मी अनि बहिनी कृष्णले चाहिँ किनेको थियो है खासमा चाहिँ। र अनि मैले चाहिँ किनिनँ। यसरी फेरि हामी भृकुटी मण्डपबाट हामी अब न्यु रोड जान लागिरहेको छौँ, किनकि हाम्रो मम्मीहरूलाई न्यु रोड पनि घुमाउनको लागि, देखाउनको लागि। अनि हामी हिँड्दैछौँ है। अनि त्यहाँ न्यु रोड जानुभन्दा अगाडि त्यहाँनिर त्यो उसमा चाहिँ रङ्गशालामा चाहिँ एकदमै त्यहाँनिर त्यो आर्मीहरूले चाहिँ अब के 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 गरेर हो, रातो र चन्द्र सूर्य भन्नेमा त्यहाँनिर चाहिँ नाचिरहेको थियो। अनि हामी चाहिँ त्यहाँ हेरिरहेको थियौँ। यस्तो थके लागेको, यति थके लागेको, यति हिँड्यौँ हामी, यति हिँडिरहेको थियौँ होइन। अनि त्यसपछि म त त्यहाँ बसेर चुप लाएर बसेर हिँडेँ। त्यसपछि फेरि हिँड जानुपर्छ भनेर सुस्मिताले गाली गरेपछि अनि फेरि हामी चाहिँ न्यु रोड जानुभन्दा अगाडि हामी एउटा खोइ कुन चाहिँ हो चोकमा गएको थियौँ, नाम चाहिँ मैले बिर्सेँ, त्यो ठाउँको नाम चाहिँ मैले बिर्सेँ खासमा। अनि त्यहाँनिर हामी गयौँ खासमा। अनि एकदम धेरै थके लागिरहेको थियो, तपाईँले देख्न सक्नुहुन्छ। हो यो ठाउँको नाम चाहिँ मलाई अहिले याद चाहिँ कस्तो बिर्सेँ क्या, मनमा आइरह भने जस्तै मुखमा चाहिँ आएन क्या। हो यो ठाउँ तपाईँहरूलाई थाहा छ भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ है। यो ठाउँ चाहिँ मलाई थाहा नै पाइएन। तर अब हामी के गर्यौँ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब हामीले एउटा सामान खोज्न गएको थियौँ खासमा, तर त्यहाँनिर हामीले पाएनौँ र हामी मम्मीहरूलाई एक साइडमा राखेर चाहिँ अनि हामी खोज्न गएको थियौँ खासमा, तर पाइएन। र अब हामी चाहिँ मम्मी बाठा नै आएको छौँ। यहाँ यस्तो जाम हुन्छ यो ठाउँ, कस्तो मैले बिर्सेँ ठाउँको नाम चाहिँ होइन। यहाँ हिँड्न पनि कति गाह्रो भइरहेको थियो, यति यति जाम थियो कि यहाँनिर जहिले पनि यहाँ चाहिँ एकदम भिड हुन्छ है गाइजहरू। अनि यहाँ एकदम डर लाग्दो छ, अलिक सेफ भएर हिँड्नु होला। हो यो ठाउँ हो, ल यो यही ठाउँ हो एकदम धेरै मेन मलाई अलिकति रिस्क लाग्ने ठाउँ चाहिँ यो थियो। र मैले चाहिँ अब मम्मीहरूलाई त्यहाँ राखेर हामी गएको थियौँ सामानहरू हेर्नको लागि। र अनि त्यो पछि चाहिँ अब हामी गाइज अब कहाँ कहाँ जान्छौँ भने अब कुरा गर्दै गर्दै अब हामी चाहिँ सिधै डाइरेक्ट न्यु रोड जाने हाम्रो प्लान भयो। र हामी चाहिँ यसरी न्यु रोड जान थाल्यौँ। अनि अगाडि अगाडि चाहिँ म भ्लगर है, एकदम फेमस पपुलर वर्ल्ड वाइड होइन, भ्लगर चाहिँ यसरी अगाडि अगाडि हिँडिरहेको जस्तो होइन। र गाइस एउटा कुरा भन्छु, जाँदाखेरि चाहिँ हामी एकदम धेरै राम्रो भएर गएको थियौँ होइन। अब जे भए पनि त्यस्तो धेरै राम्रो नभए पनि अब हल्का फुल्का र जे होस् राम्रै भएर गएको थियौँ। तर हामी हिँड्दा हिँड्दा दिनभरिको त्यो थकान अनि त्यो धुलो धुवाले गर्दाखेरि चाहिँ हामी एकदम धेरै अब त्यो के भन्छ त्यो कालो कालमपुर भइसकेको थियौँ हामी होइन। मन कालो के अरे अनुहार कालो भए पनि हाम्रो जे होस् मन चाहिँ सफा छ है गाइस। तर होइन अब हामी यस्तो रमाइलो, यति रमाइलो भयो कि होइन, तर हामीलाई एकदम थकाइ, एकदम थकित भइरहेको थियौँ हामी। यस्तो गर्दै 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 हामी पुरा न्यु रोडबाट हामी सिधै विशाल बजारतिर हामी गयौँ। विशाल बजारतिर पनि घुम्नु पऱ्यो यसो भनेर हामी गयौँ। त्यहाँको त्यो चढ्ने कुराहरू एकदम मन परिरहेको थिएन, अनि हामी त्यहाँ चढेनौँ। सर दायाँ बायाँ हेऱ्यौँ, मम्मीलाई देखाएँ, अनि मम्मी यस्तो यस्तो छ, यहाँ यस्तो छ, ल यस्तो हो भनेर देखाएँ। त्यसपछि सक्यो। र त्यसपछि फेरि हामी यति हिँड्यौँ, हिँड्दै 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 हामी फेरि बसन्तपुर आयौँ है मम्मीहरूलाई लिएर। टक्क बसन्तपुर, मलाई बसन्तपुरको सबैभन्दा बेस्ट लाग्ने ठाउँ चाहिँ भनौँ अथवा काठमाडौँको सबैभन्दा बेस्ट लाग्ने ठाउँ चाहिँ यही ठाउँ हो, जुन ठाउँमा चाहिँ त्यहाँनिर मान्छेहरूले बनाएको कुराहरू, हातले बनाएका कुराहरू चाहिँ एकदमै त्यहाँनिर डिफ्रेन्ट काइन्ड्स अफ हुन्छ नि, त्यो हातले बनाएको कुराहरू देख्न पाउँछ। र त्यो चाहिँ मलाई एकदमै हेर्न मन लाग्थ्यो र म त्यो ठाउँमा गएर चाहिँ हेरेँ। अनि त्यसपछि हामी अब हाम्रो प्लान के भने अब कालीमाटी चोक जाने होइन, तरकारी बजारमा जाने भन्ने प्लान भयो गाइजहरू। अनि हामी चाहिँ तरकारी बजारमा गयौँ। अनि तरकारीहरू किन्नलाई होइन, त्यहाँ चाहिँ 500को दुईवटा, 500को तिनवटा, 500को यो त्यो होइन, के भन्छ 80 रुपियाँ केजीको चाहिँ 80 रुपियाँ केजीको के साग भन्ने, च्याउ भन्ने होइन। अनि साथीभाइले चाहिँ किने, उनीहरूले चाहिँ तरकारीहरू, हामी तरकारीहरू चाहिँ लास्टै किन्यौँ है हामीले गाइजहरू, एकदम तरकारीहरू धेरै किन्यौँ हामीले। अनि हुँदा हुँदा यो चाहिँ अब एकदम फेरि त्यसपछि तरकारी बजारबाट चाहिँ हामीले हेर्न सक्नुहुन्छ, तरकारी बजारबाट चाहिँ हामीले धेरै कुराहरू किन्यौँ होइन, तरकारीहरू किन्यौँ। तर गाइज भन्नुपर्दाखेरि मैले चाहिँ केही पनि किनेन। मैले किनेको भने त्यही एउटा कागती, तिनवटा चारवटा कागती मात्रै किनेँ मैले चाहिँ, कागती मात्रै किनेँ मैले, त्योभन्दा बढी मैले केही पनि किनेन। अरूले चाहिँ धेरै सामानहरू किन्नुभयो, तर हामीले चाहिँ मम्मी र मैले चाहिँ केही पनि किनेनौँ। तर अन्तिममा त्यही भाग लगाएर चाहिँ हामीले घर चाहिँ लिएर आयौँ है गाइजहरू, च्याउहरू यस्तो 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 सामानहरू चाहिँ म चाहिँ बोक्न मात्रै परेको थियो। कहिले ब्याग बोक्ने, कहिले तरकारी बोक्ने, कहिले के बोक्ने, राखिदिने क्या मलाई चाहिँ बोकाएर राखिदिने, केही काम छैन है। अनि अब अर्को हेर न, अर्को दुइटा ब्याग बोकेर आज गाइजहरू।